दर्शकवृन्द नमस्कार, म बालचन्द्र अधिकारी, मेरो अध्यात्म टेलिभिजनको कार्यक्रम निर्माता तथा प्रस्तोता। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई कुमारी पूजा, कुमारी यात्रा, एउटा इन्द्र जात्रा भनौँ, यसको महत्त्व के छ, यसको बारेमा म केही भावहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछु। इन्द्रलाई विभिन्न शास्त्रहरूमा, पुराणमा, अझ वेदमा पनि एउटा देवताको राजाको रूपमा प्रस्ट्याएको पाइन्छ र इन्द्र खुसी भयो भने वर्षा हुने, अन्नहरू बालीहरू राम्रोसँग रहने कुरा पनि लेखिएको पाइन्छ। अथर्व वेदमा त इन्द्र सूक्तको प्रसङ्ग पनि ज्यादै रूपमा व्याख्या गरिएको छ। यसबाट पनि इन्द्रको प्रार्थना, इन्द्र पूजाको आदि प्रसङ्ग हामीले पाउन सक्दछौँ। दर्शकवृन्द, यो इन्द्र जात्रासँग कुमारीको पनि प्रसङ्ग जोडिएको छ र आज कुमारी यात्रा, इन्द्र जात्राको अवसरमा कुमारी जात्राको सँगसँगै भैरवलाई, गणेशलाई र एउटा जिउँदो कुमारीलाई राखेर रथमा राखेर यात्रा गराइन्छ। दर्शकवृन्द, इन्द्र जात्राको प्रसङ्गमा विभिन्न पुराणहरूमा विभिन्न कथाहरू हामीले हेर्न पाउँदछौँ, सुन्न पाउँदछौँ, पढ्न पाउँदछौँ। एकचोटि दैत्यहरूलाई जित्नको लागि राजा इन्द्रले धेरै प्रयास गरे तर सकेनन्। अनि भगवान विष्णुको शरणमा इन्द्र गएपछि भगवान विष्णुले एउटा ध्वजा दिएर भन्नुभयो, हे इन्द्र, जाऊ यो ध्वजा लिएर गएर तिमी युद्ध मैदानमा जाऊ, तिमीले युद्ध जित्न सक्छौ भनेर पठाइदिनु भएको हुनाले इन्द्रले युद्ध जितेका थिए। र पछि राजा इन्द्रले अबदेखि यो ध्वजा पूजा गर्नुपर्छ भन्ने प्रचलन लगाएका हुनाले त्यस दिनदेखि नै एउटा इन्द्र ध्वजोत्सवको रूपमा प्रयोग गर्ने प्रसङ्ग पनि इन्द्र जात्राको रूपमा हामीले एउटा पौराणिक कथाको रूपमा प्राप्त गर्न सक्छौँ। अब ऐतिहासिक दृष्टिकोणले हेर्ने हो भने राजा गुणकामदेवको पालादेखि नै यो कुमारी पूजाको प्रचलन आइरहेको हामीले पाउन सक्छौँ। तर यो मात्र होइन, वैदिक सनातन धर्ममा ब्रह्मायणी भनेर, रुद्रायणी भनेर, कुमारी भनेर नवकन्याको पूजाको प्रसङ्ग विभिन्न पुराण कालखण्डमा, वैदिक कालखण्डमा पनि हामीले पाउन सक्दछौँ। विभिन्न कन्याहरूलाई कुमारीको रूपमा पूजा गर्ने प्रचलन अत्यन्त रूपमा हामीले शास्त्रमा पाउन सक्छौँ र व्यवहारमा पनि पाउन सक्छौँ। र यसै कारणले विभिन्न नवरात्रहरूमा पनि पूजा गरिन्छ। र यसै गरी नै यो कुमारी यात्राको अवसरमा एउटा विशेषतः के चलन छ अहिले भने शाक्य एउटा जातको एउटा कन्यालाई राखेर रथमा राखेर पूजा गरिने प्रचलन छ र त्यसको साथमा भैरव गणेशलाई पनि सँगसँगै पूजा गरिने, रथारोहण गरिने प्रसङ्ग छ। यसरी हेर्ने हो भने केवल विभिन्न पुराणमा हामीले के पाउन सक्छौँ भने नारायणम नमस्कृत्य नरञ्चैव नरोत्तमम, अर्थात् नारायणपछि दोस्रो नमस्कार नरलाई अर्थात् मानिसलाई गरियो। किन भन्दा मानिस एउटा विवेकशील प्राणी हो। यस कारणले गर्दा एउटा नरको प्रतिनिधि एउटा कन्यालाई राखेर रथमा पूजा गर्नु भनेको एउटा प्राणीले अर्को प्राणीलाई प्रेम सिकाउनु हो, आदर सिकाउनु हो, एउटा मानिसले अर्को मानिसलाई वसुधैव कुटुम्बकमको भाव फिजाउनु हो। त्यहाँमाथि एउटा बौद्ध धर्मावलम्बीहरूले प्रचुर मात्रामा गरिने यो कुमारी यात्रा, त्यसमा गणेशको पूजा हुन्छ, त्यसमा भैरवको पूजा हुन्छ। यसरी हेर्ने हो भने के बौद्ध धर्मावलम्बी के हिन्दू धर्मावलम्बी सबैको एउटा सहिष्णुता भावबाट गरिने यात्रा नै कुमारी यात्रा हो, कुमारी जात्रा हो। र त्यहाँमाथि कुमारी जात्रा गरिँदा जिउँदो देवीको पूजा गरिन्छ, जिउँदो भैरवको पूजा गरिन्छ र जिउँदो गणेश पूजा गरिन्छ, जसमा एउटा सानो सानो बालकलाई राखिन्छ गणेश र भैरवको रूपमा भने कुमारीको रूपमा सानो कन्यालाई राखिन्छ। यसरी हेर्ने हो भने केवल संसारमा जीवित प्राणी नै एउटा मानव प्राणीले सर्वश्रेष्ठ प्राणी हुन्, सर्वश्रेष्ठ भगवान हुन्, सर्वश्रेष्ठ देवता हुन् भनेर पनि हामीले बुझ्न सक्दछौँ। यस अवसरमा एक हप्ताभरि नै मेला लाग्छ र त्यो मेलाको अवसरमा एउटा लिङ्गको स्थापना गरिन्छ, जुन लिङ्गो भक्तपुरबाट ल्याउने प्रचलन छ। पाइन्छ भने 66 फिट आदिको लिङ्गोलाई लिएर आएर राखिन्छ र यो जात्रा सकिएपछि त्यो लिङ्गो ठडाएर पुनः ढालिने पनि विधान छ। समग्र रूपमा भन्नुपर्दाखेरि ऐतिहासिक दृष्टिकोण हेर्दाखेरि किंवदन्ती भनेहरूलाई पनि हामीले प्राप्त गर्ने हो भने पनि अनिकाल पर्दाखेरि, राष्ट्रमा घात हुँदाखेरि अथवा दुःख आउँदाखेरि एउटा कुमारीको पूजा गरिने प्रसङ्ग पनि किंवदन्ती भनाइहरू हामीले सुन्न पाउँदछौँ, पढ्न पाउँदछौँ। समग्रमा भन्नुपर्दा कुमारी यात्रा, कुमारी जात्रा एउटा इन्द्र पूजा हामी सबैको एउटा धरोहर हो, एउटा उत्सव हो, यो राष्ट्रिय उत्सव हो। हामी सबैले प्रेमपूर्वक यसलाई मनाउन सकेको खण्डमा पक्कै पनि हाम्रो धर्म संस्कृतिको रक्षा हुन सक्दछ र धर्म संस्कृतिको रक्षा भयो भने हाम्रो पनि रक्षा हुन सक्दछ। किनभने धर्म संस्कृति भनेको हाम्रो अस्तित्व हो, हाम्रो पहिचान हो। हस्त नमस्कार।